आइजिपीले यो ऐन लिएर गएर पुलिस कोअर्डिनेसन कमिटीको जुन मिटिङ छ नि त्यहाँ राखेर पुलिसको लिडरसिपसँग छलफल गर्नुपर्ने हो। यो गर्दाखेरि तिमीलाई बाधा के आउँछ, यो गर्दाखेरि बाधा के आउँछ, दफा दफा त्यहाँ छलफल गर्नुपर्ने हो कि। तर यहाँ के सुन्यो भनेपछि यो ऐनमा भएका कति व्यवस्थाहरू राख्दाखेरि पनि पुलिस हेडक्वार्टरसँग सम्पर्क गरिएन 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 भन्ने कुराहरू हामीले सुने, हामीले थाहा पायो त्यो कुराहरू।
छलफल नै गरिएन। जुन अहिलेको ठिक छ, अहिले यो दुई तिहाईको सरकार भन्ने गरिरहेछ, एमाले काङ्ग्रेसको गठबन्धनमा छ, अहिलेको गृहमन्त्रीको कार्यकाललाई कसरी हेर्नुहुन्छ?
तपाईँ गृहमन्त्री भला आदमी हुन्छ,
गृहमन्त्री मन्त्रालयकै मातहतमा प्रहरी प्रशासन सबै चल्ने हो है?
तपाईँ गृहमन्त्री भला आदमी हुनुहुन्छ, उहाँले हामीले भेटेको पनि हो, मैले भेटेको पनि छु, मैले पर्सनली पनि चिन्छु एउटा ठाउँ भएकोले पनि के। तर भेट्दाखेरि पनि सबैको गुनासो के थियो भने चार पाँचजना थियो भेट्दाखेरि गुनासो पनि के थियो भनेपछि तपाईँ के भन्छ बालोटारको के भन्छ यो बढीको छायामा बढी हुनुहुन्छ है भन्ने सबै गुनासो थियो कि उहाँप्रति। त्यो सेडोबाट यदि बाहिर निस्कन सक्नु भएन भनेपछि गृहमन्त्रीको तपाईँ, मैले एउटा लेख पनि लेखेको छु जमानामा होइन, गृहमन्त्री पद जुन छ नि यो पद भनेको त्यो पदको बारेमा लेखेको छु एउटा। तपाईँले धेरै जस्तो गृहमन्त्री हेर्नुहोस्, सफल भनेको सफल पनि भएका छन् यहाँ, असफल भनेको तपाईँको गृहमन्त्री जेलसम्म पनि गएका छन् कि।
हो,
त्यसले गर्दा के हो भनेपछि त्यो चाहिँ यो विचार गर्नुपर्छ।
कहाँ
उहाँ कता कता जुन किसिमले प्रहरी जुन अब ऐन भनेको उहाँको पालामा आयो नि त, ऐनमा गुनासो छन् भने चाहिँ उहाँले हेर्नुपर्ने होइन होइन।
हो
जस्तै अब जुन यो साइबरको कुरा छ, हुन त अर्को मन्त्रालयको होला, भोलि दिन ठोकिने त पुलिसमा हो नि त, यसमा उहाँले हेर्नु
हो हो, ठोकिने भोलिका दिनमा सबैबाट आउने दबाब त पुलिसलाई नै हो फेरि।
पुलिसमा हो, यो कुरा उहाँले जिम्मेवारी लिनु पर्दैन भन्नुहोस्। लगातार धेरै कुराहरू छन् कि त्यो कुरामा उहाँले इनिसिएटिभ लिन किन खोज्नु भएन या किन लिनु भएन त्यो आफ्नो ठाउँमा छ। तर व्यक्ति कस्तो भनेपछि मलाई लाग्दैन हार्मलेस व्यक्ति चाहिँ हार्मलेस व्यक्ति हो।
होइन, हामीले व्यक्तिगत भन्दा पनि जुन अहिले पछिल्लो समय सामाजिक सञ्जालमा यत्रतत्र जुन विवादित कुराहरूमा जुन आइरहेका छन्, जुन अहिले विपक्षीहरूले भनेअनुसार अहिलेको गृह मन्त्रालय अहिलेको सरकार पूर्ण रूपमा असफल भएको छ भन्ने टिप्पणी गरिरहेका छन्, तपाईँको भनाइ के छ?
होइन कम्प्लिटली
जुन ताप्लेजुङको केसमा जुन गोली प्रहार गरियो, जुन आशिका तामाङलाई जुन लखटियो, जुन रवि लामिछानेलाई जसरी लखटियो, जुन अभद्र व्यवहारको कुरा गर्दा आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने व्यक्तिलाई जुन अभद्र व्यवहारको केस उठाउन सकिएन, तर यता आशिकाजीलाई लखटियो, यसलाई कसरी हेर्नुहुन्छ? पूर्ण रूपमा असफल भयो भन्ने टिप्पणी गरिरहेको छ विपक्षीहरूले।
होइन, अब असफल चाहिँ भयो, असफल भयो भन्दैन, तर उहाँमा केही न केही कमी कमजोरी देखिरहेको छ होइन। जुन गृहमन्त्री जुन पुलिसमा भएका समस्याहरू छन्, जुन गुनासो छन्, तपाईँले अहिले पनि हेर्नुभएको होला, सरुवाका कुराहरू होला, बढुवाका कुराहरू होला। मैले कहाँसम्म देखेँ भने तपाईँको पहाडमा भएका प्रहरीहरूले आफ्नो असन्तुष्टि सोसियल मिडियामा लेखेको देखेँ होइन। त्यसले गर्दा खै असन्तुष्टि छ नि, त्यो असन्तुष्टि उहाँले चिर्न सक्नु भएन। ऐन नियमका कुराहरू जुन गरौँ त्यो पनि असन्तुष्टि छ, त्यो पनि चिर्न सक्नु भएन होइन।
सक्नु भएन।
तर ओभरअल हेऱ्यो भने तपाईँको असफलै भयो भन्न पनि मिल्दैन होइन। के समस्याहरू छन् त्यसलाई चाहिँ जुन किसिमले टेकओभर गर्नुपर्ने पर्ने त्यो रूपले चाहिँ उहाँले टेकओभर गर्न सक्नु भएन कि, र त्यतातिर उहाँले ध्यान पनि पुऱ्याउनु पर्छ भन्छु म त।
जुन आज संसद चल्दैछ, जुन लगभग लामो समयदेखि केपी देउवाको एमाले काङ्ग्रेसको गठबन्धनपछि सरकारको जुन अध्यादेश मार्फतबाट जुन सरकार चल्न खोजिरहेको थियो त्यसमा चौतर्फे विरोध भएपछि संसदको आह्वान गरेको छ, जुन आज संसद चल्दैछ। यो अध्यादेश मार्फतबाट अगाडि बढ्नलाई कसरी हेर्नु भएको छ?
फेरि अध्यादेशमा आफ्नो आफ्नो दृष्टिकोण होला, मान्छेहरूले
तर कतिले भन्दैछन् संसद चलाउन अब छोटो समय हुँदाहुँदै अध्यादेश किन गएको भन्ने कुरो, संसद छलेर किन यतातिर लागेको, संसद फेस गर्न किन डराएको?
होइन त्यो होइन बुझेँ मैले, किनकि अब अल्टिमेटली ती विधेयक त संसदमा आएर छलफल हुन्छ नि त। यदि अस्वीकृत पनि संसदले गर्न सक्छ, त्यसलाई ऐनको रूपमा तपाईँले संसदले स्वीकृत पनि गर्न सक्छ। तर विधेयकहरू आउँदाखेरि मेरो चाहिँ यसमा अरूभन्दा फरक दृष्टिकोण छ कि कानुनमा के हुन्छ भनेपछि कानुनले तपाईँ यो सरकारको काम कारवाहीहरूलाई कहिले कहिले रोक लगाइदिन्छ कि जुन किसिमले अगाडि बढ्नुपर्ने हो त्यहाँ रोक लगाइदिन सक्छ, नियन्त्रण लगाइदिन सक्छ, यस्ता दुईवटा पक्ष छन्, लगाइदिन सक्छ। त्यो सुधार गर्नको लागि सरकारले विधेयकहरू लिएर आउँछ र अल्टिमेटली त्यो संसदमा गएपछि संसदले पास गर्ने कि उ गर्ने आफ्नो ठाउँमा छ। एउटा कुरा त्यो हो। अर्को के हो भनेपछि सरकारका खराब नियत पनि हुन्छ नि त, खराब नियत पनि हुन्छ नि त होइन। अब खराब पनि हुनसक्छ नियत, तर अहिलेको
कतिले भन्दा कतिको विश्लेषण ठ्याक्कै यही छ तपाईँले भनेअनुसार जुन खराब नियत तरिकाले अगाडि बढियो, जुन मिडिया विधेयक ल्यायो, जुन भूमि आयोगको ल्याउन थालियो, यसरी कुबाटोतिर हिँड्न थाल्यो, दुई तिहाईको संसद, दुई तिहाईको सरकारले जस्तो सुकै समयमा पनि संसद चलाउन सक्ने र अगाडि बढ्न सक्ने अवस्थामा यो किन यसरी छोटो बाटो कुद्यो भन्ने तरिकाको तर्कहरू गरिरहेछन् कि
होइन यसो हामीले चिन्ता गर्नु पर्ने किन पर्दैन भने आजदेखि संसद सुरु हुँदैछ, यी विधेयक तपाईँको संसदमा छलफलको विषय भइहाल्छ नि त, हो भइहाल्छ।
छलफल त हुन्छन्।
त्यसले गर्दा यो विधेयकहरू आउँदाखेरि तपाईँको हामीले दुईवटा पक्ष हेर्नुपर्ने हुन्छ कि
जुन अहिलेको सरकारले भन्छ भ्रष्टाचार हामी गर्नै दिनौँ, भ्रष्टाचारको त अनुहारै हेर्दैनौँ भन्ने तरिका जस्ता अभिव्यक्तिहरू आइरहेका छन्, तर भ्रष्टाचारीहरूलाई नै लगेको भन्ने आरोप लागिरहेछ क्या।
एउटा के हो भने तपाईँले कसैलाई अनुहार देखाउन्न भनेर भन्न सक्नुहुन्छ होइन, तर बुर्काले तपाईँले माथि बुर्काले मुख छोप्यो भने तपाईँको अनुहार लुकाउने त हो, तपाईँ भित्र के गर्नुहुन्छ कसैलाई थाहा छैन नि त होइन।
हो,
त्यसले गर्दा एउटा चिज के छ भनेपछि किनकि अस्ति मात्रै पनि एउटा अध्ययन सार्वजनिक भएको छ होइन, त्यो उकालो भन्ने उसले छापेको पनि छ। र सबभन्दा जनताको असन्तुष्टि भनेको राजनीतिसँग छ कि अहिलेको जनताको जुन असन्तुष्टि, अविश्वास अहिले के भन्छ राजनीतिमा छ। र खास गरी जुन यो अहिले पार्टीका तिन चारवटा जुन पार्टीका मुख्य लिडरहरू छन् नि, ती लिडर र तपाईँको दोस्रो तहका जुन नेताहरू छन् नि, उनीहरूले केही गर्न सक्छन्, केही चलाउनु, उनीहरूले केही पोजिटिभ देशलाई चाहिँ निकास दिन सक्छन् भन्ने कसैले विश्वास छैन, कसैले विश्वास छैन।
छैन।
अहिलेको असन्तुष्टि भने अरू होइन, किनकि अस्तिको अध्ययनले के देखाएको छ भने काहीँ न काहीँ विकासका पछिटा पनि देखिरहेछन्, कहीँ समस्या होलान् होइन। जस्तै प्रहरीको इमेजको, प्रहरीप्रति विश्वसनीयता के बढेको देखिन्छ, अदालतप्रति विश्वसनीयता के बढेको देखिन्छ, अध्ययनले देखाएको, मैले भनेको होइन, अध्ययनले देखाएको छ होइन। तर गएर कहाँ ठोकिन्छ भने राजनीतिमा गएर ठोकिन्छ कि एकदमै अविश्वास राजनीतिप्रति अहिले।
अहिलेको समयमा तपाईँले भनेअनुसार सबैभन्दा नेपाली जनता, नेपाली नागरिक असन्तुष्टि भनेको राजनीतिमा, राजनीतिदेखि असन्तुष्टि छन्। अबको विकल्प तपाईँको भनाइअनुसार जुन यही राजनीतिक पार्टीहरूभित्रबाट खोज्नुपर्छ भन्दै गर्दा अब के अझै पनि आश गर्नुपर्ने अवस्था देख्नुहुन्छ र?
होइन देखिन्छ। जस्तो तपाईँको म नामै तोकेर भन्छु, नामै तोकेर भने ठुला पार्टीमा तपाईँको यो तेस्रो चौथो तहका नेताहरू छन् नि, जस्तै गगन थापा कुरा गरौँ हामीहरू, गगन थापा स्वास्थ्य, हरेक पार्टीमा के नाम लिन चाहन्छु म, गगन थापा तपाईँ स्वास्थ्य मन्त्री हुँदाखेरि जुन नगर अस्पतालको कुरा भयो, इन्सुरेन्सको कुरा भयो, मेरो गाउँमा अहिले महिनाको 700 रुपियाँ, के भन्छ 700 रुपियाँ तिरेर 1 लाख तपाईँ इन्सुरेन्सहरू भइरहेको छ, हेल्थ इन्सुरेन्स, यहाँसम्म त आएर ट्रिटमेन्ट गरिरहेको छ। त्यो त उहाँले गरे नि त, केही न केही सुधार उहाँको उसमा देखियो। नारायण काजीको कुरा गरौँ माओवादीबाट, नारायण काजीको टाइममा तपाईँको करप्सनमा घन हानेको होइन भन्नुहोस् त, उप प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर गृह सचिवदेखि लिएर काहीँ न काहीँ के नै सुधार भयो नि त।
हो।
अर्को यो के भन्छ उसको म नाम लिन चाहन्छु, के भन्छ झाँक्री हुनुहुन्छ नि, झाँक्री छोटो टाइमलाई मन्त्री हुनुभयो, यो के भन्छ लोकल डेभलपमेन्ट मिनिस्टर हुनुभयो, केही न केही उहाँले गर्न खोज्नुभयो कि त्यसले गर्दा के छ भने हुँदै नभएको होइन। अब नयाँ अल्टरनेट तपाईँले खोज्नुहुन्छ भनेपछि कतिसम्म तपाईँले खोज्ने, कहिलेसम्म खोज्ने, अहिले नै खोजेको तपाईँले मान्छेको अहिले नै विरोध छ खोजिरहेको
तर हेर्नुहोस् त, जुन काम अगाडि तीव्र गतिमा जनताको पक्षमा जनताका आवाजहरू, जनताका मुद्दाहरू उठाउनतिर लागिन्छ, तब सरकार परिवर्तन हुन्छ। अब के त जुन तपाईँले भनेअनुसार गृह मन्त्रालयमा चाहिँ एकदम राम्रो काम गरेको थियो भनेर नारायण काजीको थोरै गुणगान भन्नुभयो, त्यस लगतै सरकार चेन्ज भयो, गृहमन्त्रीमा रवि लामिछाने आउनुभयो, फेरि सरकार परिवर्तन नै भयो। अहिलेको अवस्था जुन चलिरहेछ,
हो होइन। मैले अहिलेको भनेको होइन, तपाईँको अल्टिमेटली यदि भोलि दिन पुरा राजनीतिक यो चेन्ज भयो भने हामी परिदृश्यको कुरा गर्छौँ नि, हामीले अल्टरनेट खोज्यो भने यो पार्टीभित्रकै उसबाट हो कि। एउटा चिज हामी प्रश्न के बुझ्यौँ भनेपछि यो सत्ता चलाउनको लागि नन पोलिटिकल मान्छे सत्ता चलाउन सक्दैन है, नन पोलिटिकल सत्ता चलाउन सक्दैन।
तर वैकल्पिक रूपमा पनि त देखा परेका छन् नि।
मैले एउटा लेखमा लेखेको छु, अलि पछि त्यो पब्लिस पनि गर्छु होला होइन। यो राज्य सत्ता चलाउनको लागि पोलिटिकल चाहिन्छ कि, त्यसका कारण छन्। नन पोलिटिकल मान्छे रिजेक्ट हुन्छन्, पोलिटिसियनहरू तपाईँको काहीँ न काहीँ तपाईँ
यसको मतलब बाहिर देखा परेका, विकल्पमा देखा परेका युवाहरू के रिजेक्ट हुने त्यो देख्नुहुन्छ तपाईँले?
होइन, किनकि
यिनीहरू बाहिर केही समयको लागि मात्रै हो यिनीहरू?
होइन यो केही समय एउटा चिज के हुन्छ भनेपछि अभियानबाट आएका पार्टीहरू तपाईँ हेर्नुहोस् त, अहिले हामी राजसभाको कुरा गरौँ न, राजसभालाई तपाईँको नेपालको ठुलो जनताले त भोट दिएर तपाईँ एउटा पार्टीको रूपमा इस्टाब्लिस गरेको थियो नि त होइन।
हो।
र उनीहरूबाट आशा के थियो भनेपछि संसदमा गएर घन्टी बजाउनु भन्ने आशा थियो नि त, घन्टी बजाएनन् मन्त्री हुनुको लागि। र अरू लास्टमा हेर्नुहोस् त, अदालतमाथिदेखि लिएर दुनियाँ उतातिर उनीहरू डाइभर्ट भए, जब पोलिटिकल इस्युजहरूलाई क्यारी गर्नुपर्ने हो नि उनीहरूले, किनकि अब पनि हामी हेरौँ संसदमा उनीहरूले आवाजको रूपमा उठाउँछन्
तर के त अब आज जुन तपाईँले भन्नुभयो विकल्पको रूपमा पछिल्लो समय हेरेको नेपाली जनताले हेरेको राष्ट्रिय स्वतन्त्र पार्टी जुन पछिल्लो समय विभिन्न काण्डहरूमा मुछियो होइन, अब घन्टीले कसरी घन्टी चाहिँ बजाउला संसदमा?
होइन, निराश
अहिलेको समयमा रवि लामिछानेको सभापतिको सांसद पद निलम्बित भइसकेको छ, अब फेरि पुनर्बहाली होला, त्यो अब प्रक्रियागत के कस्तो हुन्छ त्यो अब कानुनी प्रक्रिया होला होइन। अबको घन्टी कसरी अगाडि बजाउला राजसभाले जुन संसदभित्र जुन
होइन। मलाई चाहिँ मैले मात्रै होइन, किनकि यो छलफलको विषय हो, हामीहरू डिफ्रेन्ट प्लेटफर्ममा जान्छौँ, पब्लिक फोरमहरू पनि गइन्छ होइन। व्यक्तिहरूको जुन अपेक्षा थियो नि यो राजसभाबाट, त्यो अपेक्षा धेरैको मनमा मरेको छ कि एउटा अल्टरनेटको रूपमा उनीहरूले जन्माए। 20-22 सिट आउनु भनेको मजाक कुरा होइन भन्नुहोस् त।
हो, 6 महिनामा त्यो पनि 6-7 महिनामा
राप्रपा 6 महिना भन्नुहोस् त, राप्रपा जस्तो पार्टी जो कि 46 सालपछि जन्मेको पार्टी हो, त्यसको हालत यो छ भन्नुहोस् त।
हो। हेर्नुहोस् त,
यो 6 महिनामा यो ठाउँ पुर्याइदिएको थियो, जनताले पुऱ्याएको हो नि त। तर के
जनताले जुन आश गरेका थिए त्यो पाएन।
पाएनन्। यो कस्तो भइदियो भनेपछि जब उहाँमाथि मुद्दा चलेको थियो, कानुन न्याय निरूपणको कुरा र पोलिटिकल कुरालाई चाहिँ यिनीहरूले चिर्नु पर्थ्यो कि। यहाँ त के भइदियो भनेपछि जुन मुद्दा भनेकै रवि भनेकै रासोपा, रासोपा भनेकै रवि टाइपको भयो कि।
तर अहिले पनि के छ भने चाहिँ अब हेरौँ, हामीहरू अहिले म भन्न सक्दैन, किनकि यिनीहरूको त हामीले पटक पटक हाउसमा देखेको छ।
थोरै तपाईँको अध्ययन अनुसार जुन अहिलेसम्म चाहिँ जुन राजसभाले जुन बाहिर सडकमा जुन चर्ती कला देखाएको छ, यसलाई यही अनुसार हेर्दै गर्दा रवि लामिछाने पद निलम्बित हुँदै गर्दा अबको संसदमा फेस कसरी गर्ला? विपक्षी दलहरूले मोर्चाबन्दी गरेर सात दलहरूले अगाडि बढेका छन्।
मलाई चाहिँ लाग्दैन, मलाई के भन्छ अब अलग सबैको आफ्नो आफ्नो एजेन्डाहरू छन् कि, किनकि माओवादीको तपाईँ के भनेपछि करप्सन होस् सुशासन होस् भन्ने एजेन्डामा देख्दैन यिनीहरू पार्टीको। उनलाई त के छ, उनलाई लखेटेर आफू सत्तामा आउने हो होइन। तर राजसभा त के हो भनेपछि जुन जनतासँग जोडेका एजेन्डाहरू त्यसलाई हाउसमा उठाउनु पर्ने थियो कि करप्सनका इस्युजहरू छन्। जस्तै अब एउटा तपाईँलाई म भन्छु, व्हाइट बडीको इस्यु अमेरिकन गभर्मेन्टले त तपाईँको प्रतिवेदन बाहिर फालिदिएछ नि त, 40 लाख डलर त नेपालभित्रै नि, त्यो खोज्न लाउनु पर्दैन, त्यो छानबिन गर्नु पर्दैन, त्यसलाई अनुसन्धानको दायरामा ल्याउनु पर्दैन। तर त्यो आवाज चाहिँ राजसभाबाट सुनिँदैन कि,
जुन राजसभाले उठाउनु पर्ने आवाज थियो उठाएन, जुन मुद्दा उठाउनु पर्ने थियो त्यसमा केन्द्रित भएन।
उठाएन। व्हाइट बडीको इस्यु केन्द्रित भएन, त्यो इस्युको कुरा गरौँ या तपाईँको चिया बारीवाको कुरा छ, लगायतका धेरै करप्सनका यस्ता इस्युजहरू छन् कि ती इस्युजहरूमा के भयो भनेपछि पटक पटक संसदमा हामीले हेर्दाखेरि ती इस्युजहरू न संसदीय समितिमा उठाएको देखिन्छ प्रपरली, न तपाईँको संसदमा उठाएको देखिन्छ। यदि उठाएर क्यारी हुँदो रहेछ भन्ने कुरा त कङ्ग्रेसले 21 दिन तपाईँको हाउस बन्द गरेन भन्नुहोस् त, हाउस बन्द हुँदाखेरि छानबिन समिति गठन भएर यो सहकारीको मुद्दा अगाडि त बढ्यो नि त।
बढ्यो।
त्यसले गर्दा के छ, संसदमा तपाईँले आवाज उठाउनु भयो र त्यहाँ तपाईँले घन्टी बजाउनु भयो भने तपाईँको इस्युजहरू क्यारी हुँदो रहेछ भन्ने इक्जाम्पल त त्यो हो नि त।
अबको विषयमा जुन यी मुद्दाहरू उठाउन आवश्यक देख्नुहुन्छ होइन, यदि जनताको पक्षमा जनताको आवाजलाई उठाउने भने चाहिँ सुदृढ गर्ने भने चाहिँ यी मुद्दाहरूमा चाहिँ राजसभाले आवाज उठाउनु पर्यो।
बिल्कुल अहिलेको इस्यु भनेको तपाईँको नम्बर 1 इस्यु भनेको करप्सन हो, नम्बर 2 इस्यु भनेको तपाईँको जनतासँग जोडिएका जनताका सरोकारका विषय, जनताका सरोकारका विषय भनेको नागरिकता, पासपोर्ट होइन, कृषिका जुन यो इन्सुरेन्स लगायतका कुराहरू, कृषि र बजारलाई जोड्ने सानसानो कुराहरू छन् कि होइन, यी कुराहरू नै उठाउनु पर्ने, यी कुराहरू चाहिँ क्यारी गर्नुपर्ने हुन्छ यिनीहरू भन्छ। सबभन्दा अहिले जनताले खोजेको चाहिँ करप्सनमै हो कि ब्याङ्क गर्न खोजेको।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जुन सहकारी प्रकरणमा मुछिएपछि करिब 3 महिनाभन्दा बढी अनुसन्धान गरियो, 84 दिनपछि त हिरासतबाटै छुटिनु भयो होइन।
हजुर
त्यसपछि 3 जिल्लाबाट उहाँ चाहिँ अहिले हिरासत मुक्त भइसक्नु भएको छ। पोखरा जिल्ला अदालतबाट 62 लाख, काठमाडौँ जिल्ला अदालतबाट 60 लाख र के अरे रूपन्देही जिल्ला अदालतबाट 1 करोड धरोटीमा निस्किसक्नु भएको छ। बाँकी जिल्ला चितवन र पर्साको केस रहेको छ।
हो,
अब चितवन र पर्सामा किन सुस्त आएको भन्ने प्रश्नहरू उठिरहेको छन् कि सामाजिक सञ्जाल यत्र तत्र, कसरी हेर्नुहुन्छ यसलाई?
फेरि एउटा कुरा हामीले होइन, यसमा हामीले अन्यथा लिनु हुँदैन। मैले पहिला किन भन्दै आएको कुरा यही हो कि अदालतलाई विश्वास गरौँ, प्रहरीले अनुसन्धान गर्न दिउँ र न्यायले आफ्नो कोर्स आफै लिन्छ कि। तपाईँले चित्र न्यायको, तपाईँले जिल्ला अदालतको चित्त बुझ्नु भयो भनेपछि तपाईँले माथि जाने बाटो छ। अहिले रवि पनि गइराख्नु भएको छ, जिल्ला अदालत पनि गइरहेको छ होइन, जिल्ला
रवि जानु भएको छ उच्च अनि के अरे यता सरकारी वकिल कार्यालय
पनि गइरहेको छ नि त, सरकारी वकिल पनि गइरहेको छ होइन, त्यो आफ्नो ठाउँमा छ। किनकि अरू ठाउँको हामीले योभन्दा पहिला पनि हेर्दाखेरि अनुसन्धान प्रक्रिया निकै अगाडि पहिला बढिसकेको थियो कि यो दुई ठाउँको अनुसन्धान प्रक्रिया पछि बढेको हो होइन। त्यसले गर्दाखेरि के छ भनेपछि अनुसन्धान पुरा भएको छैन होला। भोलि दिन अनुसन्धान पुरा भएपछि यिनीहरूले बुझाउने भनेको अदालतमै हो फेरि, र भोलि दिन उहाँलाई कल गर्ला, कल गरेपछि फेरि बहस होला, बहस भएपछि अदालत तपाईँकोलाई चित्त बुझ्यो भने उहाँले बाहिर राखेर पनि फेरि उहाँ आफ्नो मुद्दा लड्न सक्नुहुन्छ।
राज्यले प्रतिशोध साध्यो भन्दै गर्दा तपाईँको विश्लेषण के छ?
म मान्दै मान्दैन कुरा यो राज्यले प्रतिशोध साधेमा मान्दै मान्दैन। किन मान्दैन भनेपछि यो मुद्दा भनेको तपाईँको तेस्रो पुस्ताको मुद्दा हो कि यो मुद्दा उठाउनु भएको अहिले माओवादी पार्टीको मान्छे लाज लाग्दैन भन्नुहोस् त। यो मुद्दा उठाउनु भएको त प्रचण्ड गृहमन्त्री, प्रधानमन्त्री र नारायण काजी गृहमन्त्री हुँदाखेरि उठेको होइन भन्नुहोस् त।
हो
अहिले उनीहरूले के भन्छ यसको विरोध गरिरहेको छ, गर्नु हुने नि त यो त। त्यो बेला मुद्दा उठाउनुभयो, त्यो बेला रविजी आफै गृहमन्त्री हुनुभयो, त्यो बेला दबाव प्रभाव उहाँले प्रयोग गर्नुभयो भनेपछि त्यही कुरालाई लिएर त संसद ब्लक गरेको नि त कङ्ग्रेसले। र अहिले आएर तपाईँले मुद्दा उठाउनुभयो, त्यसले गर्दा मलाई के लाग्छ भनेपछि होला केही राजनीतिक स्वार्थहरू होलान्, कुनै मुद्दा अरू पनि छ नि पूर्वतिर कता कता मुद्दाहरू, त्यहाँ शक्ति प्रयोगहरू भएको आफ्नो ठाउँमा छ।
हो।
तर एउटा चिज के हुन्छ भनेपछि जब पुलिसलाई तपाईँले फ्री ह्यान्ड इन्भेस्टिगेसन गर्न दिनुहुन्छ नि, यो त फेरि फाइनेन्सियल क्राइम हो, कम्प्लेक्स हुन्छ र यसका हङ्गामा यहाँ धेरै हुन्छन् कि फेरि त्यहाँ मनी लन्ड्रिङ पनि जोडेको छ।
यसमा कतै दबाब देख्नुहुन्छ तपाईँले, राजनीतिक दबाब?
म देख्दैन। यदि यहाँ त के थियो भनेपछि पोखरा पनि मुद्दा हुँदाखेरि होइन दबाउ आइरहेछ, उहाँले भित्र थुन्नुपर्छ, बाहिर आउनुभयो। काठमाडौँ पनि तपाईँले हेर्नुभयो होइन होइन उहाँ चाहिँ भित्र जानुहुन्छ, यहाँ चाहिँ अदालतमा दबाब दिएर सरकारले होइन फेरि बाहिर आउनुभयो।
हो,
भैरवाको पनि त्यही भयो, आज थुन्ने हो कि भोलि थुन्ने हो कि गर्नुभयो, त्यहाँ पनि बाहिर आउनुभयो होइन। त्यसले गर्दा के छ भनेपछि म देख्दैन।
यसमा के अरे राजनीतिक छैन त्यस।
म देख्दैन।
ठिक छ, उसो त हामी अन्तिममा छौँ। यतिखेर जुन अब संसद यता चल्दैछ, संसदमा के हुने भन्ने कुराहरू गर्दैछन्, कतिले भन्दैछन् संसदमै अवरोध हुन सक्छ, संसदमै हानथाप हुन सक्छ, यो लामो समय बसेर काण्डै काण्डहरूलाई चाहिँ बचाउँदै गर्दाखेरि चाहिँ यो सरकारले फेस नगरेर यता अध्यादेश मार्फत अगाडि बढेको कारणले पनि यो अवस्था आएको छ भन्दै गर्दा अबको आजको थोरै तपाईँको यी विगतका अध्ययन अनुसन्धानले के भन्छ?
होइन, नहोला, किनकि अहिले के छ भनेपछि योभन्दा पहिला त तपाईँले हेर्नुभयो बजेटको सुटकेस पनि लुछालुछ गरेको ठाउँ हो यो, भित्र भएका सोफा पनि तोडफोड गरेको ठाउँ हो यो, होइन। र एकचोटि मलाई याद छ यो सिंहदरबारभित्र संसद हुँदाखेरि माइक तोडेर हानाहान गरेको ठाउँ पनि हो, होइन। तर बिस्तारै के छ भने तपाईँको हाम्रो यहाँ हातपात गर्ने, मानिसहरूलाई कुटिहाल्ने, किनकि फेरि हामी समाजमा पनि जोडेका छौँ कि विरोध भए तापनि एकअर्कासँग नातेदार पनि छन्, एक यो पार्टीको मान्छे उता गएको छ, उता गएको छ, फेरि हाम्रो समाज के भनेपछि एकदम क्लोज निट समाज हो कि त्यो एक्सट्रिममा गएको म देख्दैन यहाँ, होइन।
हो हो छौँ, हो
एकछिन क्षणिक रोषमा आउँछन्, त्यही भएको कुरा भाँच्छन्, होइन। त्यो भाँच्नुभन्दा पनि हाउस ब्लक होस् न, तर त्यसले के परिणाम दियोस्, होइन।
परिणाम दियोस्।
विरोध चर्को होस्, त्यसले के परिणाम दियोस्, र जुन जनताले चाहेका छन् त्यो कुरा चाहिँ चर्को रूपले उठोस् त्यहाँ। त्यो आवाज चाहिँ त्यहाँ राजसभाले उठाउने हो कि राप्रपाले उठाउने हो कि, राप्रपा पनि छ नि त हाम्रा के भन्छन् के भन्छ जुम्लाको बाबु साहब छ नि त, चर्को रूपमा उठाउने ज्ञान छ, चर्को रूपमा उठाउँछ जुम्लाको बाबु साहबले, होइन, त्यहाँ छ नि त।
ज्ञानेन्द्र साई।
त्यो आवाज चाहिँ हामीले सुन्न पाऊँ। र जुन मैले भने नि व्हाइट बडीका इस्युजहरू भए या तपाईँको चियाका इस्युजहरू भए लगायत धेरै व्यतिथि छ नेपालको, धेरै करप्सनका इस्युजहरू छन् नि, त्यो इस्यु चर्को रूपमा उठेर समितिहरू गठन भएर तपाईँको यसमा छानबिन भएको कुरा चाहिँ हामीले भोलिको दिन सुन्न पाऊँ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।